पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरूको विरोध प्रदर्शन चर्किएपछि सरकारले सेना परिचालन गरेको छ। भ्रष्टाचार आरोपमा जेलमा रहेका खानलाई रिहा गर्न माग गर्दै उनका समर्थकहरूले राजधानी इस्लामाबादमा विशाल प्रदर्शन गरेका छन्। उनीहरूलाई रोक्ने प्रयास गर्दा प्रहरीसँग झडप पनि भएको थियो। सोमबारको प्रदर्शन हिंसात्मक बन्दा 6 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी प्रहरीहरू घाइते भएका छन्। स्थिति बिग्रदै जान थालेपछि सरकारले सेना परिचालन गरेको हो। इस्लामाबाद प्रशासनले पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार कानूनी व्यवस्था बहाल गर्न सेनाको सहारा लिएको बीबीसीले जनाएको छ। यसको पुष्टि इस्लामाबादका डेप्युटी कमिश्नर इरफान मेमनले गरेका छन्। पाकिस्तानको संविधानको अनुच्छेद 245 अनुसार सुरक्षा व्यवस्थामा खलल पुर्याउने माथि गोली हान्न पाउनेसम्मको अधिकार हुन्छ। इमरान खान नेतृत्वको पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ताहरूले मार्च पास गर्दै इस्लामाबादको संसदसम्म पुग्ने घोषणा गरेका छन्। उनीहरूलाई रोक्ने उद्देश्यले नाकामा कडाई गरेको छ। यसै वर्ष जनवरीमा इस्लामाबादको एक अदालतले 72 वर्षीय इमरान खानलाई भ्रष्टाचार आरोपमा 14 वर्ष जेल सजाय र 20 लाख पाकिस्तानी रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। उनले जेलभित्रैबाट कार्यकर्ताहरूलाई देशव्यापी प्रदर्शन गर्न आह्वान गरेका थिए।